बिबिसी नेपाली सेवाको साँझ पखबाट पवन राज पौडेलको नमस्कार। आज कार्यक्रममा गाजामा युद्धविराम गर्न कतारमा जारी वार्ता सहमतिको अति नजिक, हमासले बन्धक बनाएका विपिन जोशीलाई मुक्त गर्न सघाउन नेपालको कस्तो पहल?
नेपाललाई जहिले पनि हाई प्रायोरिटीमा राख्नु भएको छ, यो पालि पनि राखिदिनुहोस् भनेर रिक्वेस्ट गरेँ। उहाँले पनि पोजिटिभै रिस्पोन्स दिनुभएको छ।
सहकारी संस्थाको सञ्चालनबारे राष्ट्र ब्याङ्कले गरेको नयाँ प्रस्तावले कस्तो प्रभाव पार्ला?
त्यो स्ट्यान्डर्डमा बसेर काम गर्दाखेरि अहिलेको समस्याहरू निश्चित रूपमा कम भएर नै जानेछन्।
नेपाल राष्ट्र ब्याङ्कका प्रवक्ता रामु पौडेलसँगको कुराकानी। तर सबैभन्दा पहिले आजका प्रमुख विश्व समाचार।
विनिता दाहालबाट समाचार सुन्नुहोस्। कतारका मध्यस्थकर्ताहरूले युद्धविराम सम्झौता र बन्धकहरूको रिहाईका लागि गरिएका वार्ताका मुख्य मतभेदहरू सल्टिएको बताएका छन्। दोहामा उनीहरूकै भनाईमा भइरहेको अन्तिम चरणको वार्ता जारी रहेका बेला मध्यस्थकर्ताहरूको उक्त भनाई आएको हो। तर कतारको विदेश मन्त्रालयका प्रवक्ताले भने यसको अर्थ सम्झौता वास्तविक रूपमा हुन्छ भन्ने अर्थ लगाउन आवश्यक नरहेको बताएका छन्। इजरायली अधिकारीहरूले पनि सम्झौताको नजिक पुगे पनि सम्झौता नै गर्ने चरणमा पुगिसकेको रूपमा अर्थ्याउन नहुने बताएका छन्। इजरायलकी उपविदेश मन्त्री सरिन हस्केलले सम्झौतामा पुग्नका लागि इजरायली पक्ष प्रतिबद्ध रहेको बताउँदै भनिन्,
We will soon see whether the other side is genuinely interested in
अर्को पक्ष पनि साँच्चै नै सम्झौतामा पुग्ने बारे इच्छुक छ कि छैन भनेर हामीले छिट्टै थाहा पाउनेछौं।
witness progress.
म आशा गर्छु कि हामीले प्रगति भएको निकट भविष्य र खास गरी आजै देख्नेछौं। इजरायलकी उपविदेश मन्त्री सरिन हस्केलको भनाई। हमासले भने स्पष्ट र समावेशी सम्झौता हुने गरी वार्ता निष्कर्षमा पुग्ने अपेक्षा गरेको जनाएको छ। गाजामा मात्रै विगत 24 घण्टामा 61 जना प्यालेस्टिनीको ज्यान गएको हमास सञ्चालित स्वास्थ्य मन्त्रालयले जनाएको छ। युके सरकारले टिकटकमा प्रतिबन्ध लगाउने सम्भावना देखिएका बेला अमेरिकी सामाजिक सञ्जाल प्रयोगकर्ताहरू चीन निर्मित रेड नोट नामक एपमा खाता खोलिरहेका छन्। सोमबार अमेरिकामा एप्पलको एप स्टोरमा सबैभन्दा धेरै डाउनलोड गरिएको एपमा रेड नोट परेको छ। चीनले अमेरिकामा रहेको आफ्नो सञ्चालन एलन मस्कलाई बिक्री गर्न अनुमति दिन सक्ने विवरणहरू आइरहँदा टिकटकले त्यसलाई पूर्णतया काल्पनिक भनेको छ। पाकिस्तानको सेनाले देशको उत्तर पश्चिम क्षेत्रमा भएका दुईवटा छुट्टा छुट्टै झडपका क्रममा 8 जना संदिग्ध लडाकुहरू मारिएको जनाएको छ। अफगानिस्तानसँगको सीमा जोडिएको खैबर पख्तुनख्वा प्रान्त स्थित दुईवटा ठाउँमा ती घटनाहरू भएको विज्ञप्तिमा उल्लेख छ। पछिल्ला वर्षहरूमा भएका झडपहरूका क्रममा उक्त क्षेत्रमा सयौं सैनिक र विद्रोहीहरू मारिएका छन्। बांगलादेशको मुख्य राजनीतिक पार्टीहरू मध्येको एउटा पार्टीले अगस्तसम्ममा आम चुनाव गर्न अन्तरिम सरकारलाई आह्वान गरेको छ। बांगलादेश नेशनलिस्ट पार्टीका वरिष्ठ नेताले चुनाव जति ढिलो हुन्छ देशको आर्थिक र राजनीतिक संकट त्यति नै खराब हुँदै जाने बताएका हुन्। मोहम्मद युनुसको नेतृत्वको अन्तरिम सरकारले गत अगस्तमा भएको आम प्रदर्शनबाट शेख हसिना बाहिरिएपछि अहिले सरकार चलाइरहेको छ। युनुसले भने यो वर्षको अन्त्यमा चुनाव सम्बन्धी व्यवस्थाहरू सुधार भएपछि मात्रै चुनाव सम्भव रहेको बताएका छन्। र युक्रेनको सशस्त्र समूहले आफूहरूले रूसभित्रका सैन्य निशानाहरूमा ठूला हमलाहरू गरेको जनाएको छ। किएभले सीमाबाट 1100 किलोमिटरसम्मको दूरीका निशानामा हमलाहरू भएको जनाएको हो। यो बिबिसी नेपाली सेवा हो।
साँझ पखमा पुनः स्वागत छ। गाजामा युद्धविरामबारे सम्झौताका लागि दोहामा जारी अन्तिम चरणको भनिएको वार्ता पुनः सुरु हुँदा कतारका मध्यस्थकर्ताहरूले लडाईँ रोक्ने र बन्दीहरूलाई रिहा गर्ने विषयमा देखा परेका मतभिन्नताहरूमा कुरा मिलेको बताएका छन्। तर कतारको विदेश मन्त्रालयका प्रवक्ताले यसको अर्थ सम्झौता वास्तविकता बनिसकेको भन्ने नभएको बताएका छन्। इजरायली अधिकारीहरूले पनि लडाईँ रोक्ने बारे सम्झौताको नजिक पुगे पनि सम्झौता भइसकेको अवस्थामा भने नभएको बताएका छन्। बीबीसी विवरणमा आधारित एक रिपोर्ट सुनौ विनिता दाहालबाट।
कतारको विदेश मन्त्रालयका प्रवक्ता मजिद अल अन्सारीले वार्ता सम्झौता नजिक पुगे पनि अहिलेसम्म भइसकेको अवस्था नरहेको बताएका हुन्। बीबीसीका गाजा स्थित संवाददाता रुस्दी अबुआलुफले सम्झौताका लागि तीनवटा चरणहरू रहने र पहिलो दिन 3 जना बन्धकहरू रिहा हुने बताए। त्यसपछि इजरायलले आफ्ना फौज फिर्ता गर्न थाल्ने बताउँदै उनले भने,
Senior Palestinian official as said that now they are talking about very small details
प्यालेस्टिनी वरिष्ठ अधिकारीहरूले युद्धविराम सम्झौता लागू गर्ने विषयबारे साना विवरणहरूमाथि छलफल गरिरहेको र धेरै त्यस्ता विवरणहरू रहेको बताएका छन्। बीबीसीका गाजा स्थित संवाददाता रुस्दी अबुआलुफको भनाई। युद्ध विराम गर्ने सहमतिका लागि इजरायल र हमास दुवै पक्ष सहमति नजिकै पुगेको संकेतहरू प्राप्त भएका छन्। गाजामा युद्ध सुरु भएपछि दुवै पक्षका प्रतिनिधिहरूले पहिलो पटक एउटै भवनमा भेट गरेको बुझिएको छ। अमेरिकी राष्ट्रपति जो बाइडनले सहमति सफल हुने संघारमा पुगेको र आफ्नो प्रशासनले तत्काल सम्झौता गराउन पहल गरिरहेको बताए। बाइडन र राष्ट्रपतिमा निर्वाचित डोनाल्ड ट्रम्पका दूतहरूले भने वार्ताका लागि भएका प्रगतिमा जस लिन आफ्नो आफ्नो दावी गरेका छन्। तर ट्रम्पले कार्यभार सम्हाल्ने समय नजिक रहेका बेला वार्ता निष्कर्षमा पुर्याउने विषयमा दबाव परेको बीबीसी संवाददाता टम बेटमेनले बताएका छन्। बीबीसीका कूटनीतिक संवाददाता पल एडम्सले भने कतारका मध्यस्थकर्ताहरूले दुवै पक्ष विषयमै अल्झिन सक्ने कारण सम्झौता विफल हुन पनि सक्ने बताएका छन्। एक इजरायली अधिकारीले पनि रोइटर समाचार संस्थालाई वार्ता निकै अगाडिको चरणमा पुगेको बताएका छन्। उनका अनुसार केही घण्टा, दिन वा थप केही समयमा सम्झौता हुन सक्ने सम्भावना छ।
गाजामा युद्धविराम गर्ने सहमतिलाई अन्तिम रूप दिन वार्ताकारहरू कतारमा जुटिराखेका बेला आज नेपालकी परराष्ट्र मन्त्री आरजू राणा देउबाले कतारका एकजना मन्त्रीलाई सम्पर्क गरी हमासद्वारा बन्धक बनाइएका भनिएका नेपाली नागरिक विपिन जोशीलाई छुटाउनका निम्ति सघाउन आग्रह गरेकी छन्। सन् 2022को अक्टोबर 7मा हमासले अप्रत्याशित आक्रमण गर्दा बन्धक बनाएर प्यालेस्टाइनी भूमितिर लगिएका 251 जना मध्ये नेपालका जोशी पनि भएको ठानिँदै आएको छ। तर त्यसयता जोशीको रिहाईका लागि गरिनुपर्ने पहल पर्याप्त नभएको विपक्षी दल र विज्ञहरूले बताउँदै आएका छन्। सुनौ एक रिपोर्ट। परराष्ट्र मन्त्री आरजू राणा देउबाले आज कतारका विदेश राज्यमन्त्री मोहम्मद बिन अब्दुल अजीज अल खुलाइफीसँग टेलिफोन सम्पर्क गरी जोशीको रिहाईका निम्ति पहल गरिदिन आग्रह गरेकी हुन्। कतारको विदेश मन्त्रालयको वेबसाइटमा जनाइए अनुसार खुलाइफीले मध्यस्थता कार्यको नेतृत्व गर्नुका साथै विवाद समाधान सम्बन्धी कार्य समेत हेर्दै आएका छन्। नेपालस्थित कतारको दूतावास मार्फत उनीसँग सम्पर्क गरिएको परराष्ट्र मन्त्री राणाले बीबीसीसँग बताइन्।
हाम्रो विपिन जोशीको रिहाईको लागि चाहिँ अब पहल गरिदिनु पर्यो। अब तपाईँहरूले नेपाललाई जहिले पनि हाई प्रायोरिटीमा राख्नु भएको छ, यो पालि पनि राखिदिनुहोस् भनेर मैले उहाँलाई रिक्वेस्ट गरेँ। उहाँले पनि पोजिटिभै रिस्पोन्स दिनुभएको छ। अब हाम्रो ब्रेक थ्रु होला जस्तो छ वार्तामा, let's be hopeful भन्ने कुरा गर्नुभएको छ।
गाजाको संघर्ष समाधानका निम्ति अन्तर्राष्ट्रिय स्तरमै पहल भइराखेकाले जोशीको सकुशल रिहाईको आशा गरिएको मन्त्री राणाले बताइन्।
त्यो टेरिटरीमा कोही पनि जान सक्दैन। अब यकिनले नै यही हो भनेर भन्न सकिन्न, तर अब अहिलेसम्म अलाइभै हुनुहुन्छ भन्ने कुरा चाहिँ अब साथीहरूले रिसेन्टली पनि भन्नुभयो भएर सबै नै कुरा मिल्यो भने चाहिँ सबैजना होस्टेज छोड्छ कि भन्ने चाहिँ हाम्रो आशा हो।
विपक्षी दल नेकपा माओवादी केन्द्रका नेता तथा पूर्व परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ बन्धक रिहाईको माहौल बन्न लागेका बेला सरकारले जोशीलाई मुक्त गर्ने तर्फको पहललाई तीव्र पार्नुपर्ने धारणा राख्छन्। उनले इजरायल र हमास दुवै पक्षलाई प्रभावित पार्न सक्ने शक्तिहरूसँग सम्पर्क बढाइनुपर्ने बताए।
ढिलाइ गर्नुहुन्न, अहिले त्यो स्थिति बन्न खोजेको छ। त्यसको साथसाथै स्वयं हमासलाई प्रभावित पार्न सक्ने शक्तिहरूसँग पनि सम्पर्क गरेर हमासलाई पनि यो कुरा पुर्याउनु पर्छ कि बिना कारण बन्दी बनाएको विपिन जोशीको रिहा गरियोस्।
पूर्व परराष्ट्र सचिव मधुरमण आचार्य परराष्ट्र मन्त्रीले कतारका अधिकारीलाई सम्पर्क गर्नु उचित भएको तर जोशीको रिहाईका निम्ति आजसम्म भएका पहलहरू अपर्याप्त देखिएको बताउँछन्। अन्य देशका बन्धक छुट्दा नेपाली नछुट्नुमा अपर्याप्त कोसिस नै कारक रहेको उनको तर्क छ।
अब हाम्रो चाहिँ धेरै इजरायलसँग बढी जोड भयो, इजरायलले छुटाउन सक्ने भए त छुटाइहाल्थ्यो। यसलाई प्रयास गर्न जानु नै पर्छ कि भ्रमणै गर्नुपर्छ, नेटवर्कै लगाउनु पर्छ। अब यो चाहिँ यो एकदम ठुलो कुरा हो। जस्तै अमेरिकनहरूले कसरी छुटायो, थाईले कसरी छुटायो, त्यो लेभलको प्रयास त हामीले गरेको छैनौँ। अब गर्नुपर्ने त्यसरी हो।
हमासले गरेको आक्रमणमा 10 जना नेपाली विद्यार्थी र अन्य देशका नागरिक सहित 1200 जनाको मृत्यु भएको थियो। हमासद्वारा हालसम्म 100 भन्दा बढी बन्धक मुक्त भइसकेका छन् भने बाँकी कतिजना जीवित छन् भन्ने खुलाइएको छैन।
अब अर्को प्रसंग। नेपाल राष्ट्र बैंकले बचत तथा ऋणको कारोबार गर्ने सहकारी संस्थाहरूलाई मार्गनिर्देशनका लागि प्रस्ताव गरेको मस्यौदाप्रति सहकारी सञ्चालकहरू असन्तुष्ट देखिएका छन्। राष्ट्र बैंकले सुझाव आह्वान गर्दै हिजो सार्वजनिक गरेको मस्यौदामा बिना धितो 3 लाख रुपियाँ भन्दा बढी कर्जा प्रवाह गर्न करिब 10,000को संख्यामा सञ्चालनमा रहेका बचत तथा ऋणको कारोबार गर्ने सहकारी संस्थाहरूलाई रोक लगाउने भनिएको छ। त्यस्तै सहकारी संस्थाहरूमा अधिकतम 50 लाखसम्म बचतको सीमा तोकिएको छ। यसै सन्दर्भमा हामीले नेपाल राष्ट्र बैंकका प्रवक्ता रामु पौडेललाई सम्पर्क गरी सुरुमा यो मस्यौदा अब कसरी कार्यान्वयनमा आउँछ भनेर सोधेका छौं।
माघ मसान्तसम्म एक महिनाको टाइम दिएका छौँ सुझावको लागि। सम्बन्धित सरकारवालाहरू सबैबाट हामीले सुझावहरू लिइसकेपछि त्यो सुझावहरूलाई हामीले अध्ययन गरेर त्यो हामीले फाइनल गर्छौँ र त्यो चाहिँ सम्बन्धित नियमनकारी सुपरिवेक्षकीय निकाय, अहिले सहकारी बोर्ड छ, अब अहिले प्राधिकरण पनि गठन गर्ने भनेर ऐन आइसकेको छ अध्यादेश होइन, यो हिसाबबाट चाहिँ सुझावहरू आइसकेपछि यसलाई चाहिँ जारी गर्छौँ।
राष्ट्र बैंकले यस अगाडि ल्याउने यस्ता निर्देशिका अथवा नियमन गर्ने विभिन्न नियमहरू भन्दा यसपालिको यो निर्देशिका कसरी फरक छ?
हामीले अन्य जारी गरेकाहरू हाम्रा ब्याङ्क तथा वित्तीय संस्था र हामीसँग इजाजत लिएका संस्थाहरूको लागि लागू हुने भयो। यो चाहिँ हामीबाट इजाजत लिएका संस्था भएनन्, तर ऐन प्रदत्त अधिकार नियमन र सुपरिवेक्षणको लागि जुन मार्गदर्शन बनाउने भनेर भनेको छ नेपाल राष्ट्र बैंक ऐनमा, त्यो मार्गदर्शन हामीले बनाउने हो।
राष्ट्र बैंकले चाहिँ जस्तो एक प्रदेशभन्दा बढी कार्यक्षेत्र भएका सहकारी संस्थाहरूमा बचतको सीमा 50 लाखसम्म तोकेको छ, एउटा जिल्लामा मात्रै कार्यक्षेत्र भएकामा 10 लाखसम्म तोकेको छ। तर अब योभन्दा बढी बचत रहेछ भने उनीहरूलाई यो बचत घटाउने संक्रमणकालीन समय चाहिँ कति हुन सक्छ?
यो समय चाहिँ पनि हामीले प्रस्ताव गरेका छौँ सम्बन्धित संस्थाहरूलाई। अनि त्यसबाहेक चाहिँ त्यो कुरा चाहिँ विशेष गरेर अहिले पछिल्लो संशोधन सहकारी ऐनमा भएको संशोधन छ, त्यो संशोधनबाट पनि गाइडेड छ। त्यो हिसाबले नै हामीले सुझाव मागिएको र उपयुक्त समय दिएर चाहिँ त्यसलाई चाहिँ सीमाभित्र ल्याउने भन्ने प्रस्ताव हो।
यसमा चाहिँ एउटा राजनीतिक दलको सदस्य भएको मान्छे चाहिँ यसको प्रबन्धक वा सञ्चालक हुन नपाउने, व्यवस्थापक हुन नपाउने कुरा प्रस्ताव गरिएको छ। यसले चाहिँ अलिकति विरोध अथवा यसमा असन्तुष्टि जन्माउने सम्भावना देखेको छ राष्ट्र बैंकले।
हजुर, कुनै पनि संस्थाहरू, ब्याङ्क तथा वित्तीय संस्थाहरू अथवा वित्तीय कारोबार गर्ने सहकारी संस्थाहरूमा चाहिँ विशेष गरेर स्वच्छ रूपमा चाहिँ इन्डिपेन्डेन्ट रूपमा, पारदर्शी रूपमा, कसैको प्रभावमा नपरिकन सञ्चालन हुन् भन्ने यो वित्तीय कारोबारको एउटा अन्तर्राष्ट्रिय मापदण्ड पनि हो। त्यो कारणले गर्दाखेरि चाहिँ यसमा चाहिँ हुनुहुन्न, यो कुरामा चाहिँ नेपाल राष्ट्र बैंक प्रष्ट नै छ।
यो कार्यान्वयनमा आएको खण्डमा सहकारी संस्थाहरूमा पनि बचतको सुरक्षादेखि लिएर कानुनी हिसाबले यिनीहरू ब्याङ्क जत्तिकै सुरक्षित र बलियो हुन सक्छन् भन्ने हामीले अपेक्षा गर्न सकिन्छ।
निश्चित रूपमा सहकारी संस्थाहरूको सन्दर्भमा नियमन र सुपरिवेक्षण त्यो जस्तो ब्याङ्क तथा वित्तीय संस्थाहरूमा नेपाल राष्ट्र ब्याङ्कले गाइडलाइनहरू, निर्देशिकाहरू जुन जारी गरेको छ, विशेष गरेर पुँजी पर्याप्तता अनुपातको सन्दर्भमा, तरलताको सन्दर्भमा, हैन, कर्जा वर्गीकरणको सन्दर्भमा, कर्जा नोक्सानीको सन्दर्भमा ती व्यवस्थाहरू छैनन् र भएका पनि पर्याप्त छैनन्। यो हामीले जारी गरेको डकुमेन्ट चाहिँ विभिन्न अन्तर्राष्ट्रिय अभ्यासहरू सहित ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई जारी गरेका त्यस किसिमका निर्देशनहरू समेतलाई मध्यनजर गरी सहकारी संस्थाहरूको कामको प्रकृति अनुसार उपयुक्त हुने हिसाबले हामीले प्रस्ताव गरेका छौँ यो मसौदामा। त्यो हिसाबले चाहिँ स्वाभाविक रूपमा यसलाई अब कस्तो किसिमको सुझाव आउँछ र हामीले त्यो सुझाव अनुसार चाहिँ जारी गरिसकेपछि त्यो स्ट्यान्डर्डमा बसेर काम गर्दाखेरि सहकारी संस्थाहरूले निश्चित रूपमा जुन अहिलेको विकृति, विसङ्गतिहरू, समस्याहरू देखिएका छन् ती समस्याहरू निश्चित रूपमा कम भएर नै जानेछन् र यसले सहकारी संस्थाहरूको गर्ने कारोबार, सहकारी संस्थाहरूको पारदर्शिता, लेखा लगायतका कुराहरू स्वाभाविक रूपमा चुस्त दुरुस्त राख्न चाहिँ सहयोग गर्ने नै छ।
उनी थिए नेपाल राष्ट्र बैंकका प्रवक्ता रामु पौडेल। साथ।